निकै चकित छु, के ल्याउनु भएको छ।
बाउहरूको हेर्ने दिन र हामीले चाहिँ उहाँलाई चाहिँ हामीले श्रम पिता हामीले चाहिँ
त्यसरी पहाको यो चाहिँ नि प्रतिमा पनि बसिसकेको छ। हामी निरन्तर अघि श्रमदाताहरूले टिप्नु भएको ढुङ्गा यो ग्याबिङ जाली लाउनको लागि यहाँसम्म ग्याबिङ जाली आइसकेको छ। मेन जहाँ चाहिँ सर्दुले हान्न सक्ने स्थानमा यति बेला ग्याबिङ जाली पूर्ण रूपमा लगाइसकिएको छ। दर्शकवृन्द, श्रमदाताले टिपेका ढुङ्गाहरू यहाँ छन्। अघि ढुङ्गा खोज्दा खोज्दा हैरान भइराख्नु भएको थियो श्रमदाताहरू। अहिले ढुङ्गा यति धेरै आयो कि माथिबाट सायद अब यहाँको प्रोटेक्सन वाल लाउनको निमित्त ढुङ्गा प्रकृतिले नै ल्याइदिइसकेको छ। प्रकृतिले यति बेला ढुङ्गा छानी छानी, हेर्नुहोस् है यहाँ, प्रकृतिले ढुङ्गा छानी छानी ल्याइसकेको छ। यो पुरै जो चिल्ड्रेन पार्कको यो भाग पुरै यसरी मजबुत ग्याबिङ वाल लगाउने काम भइसकेको छ र बाँकी अब अलिकति यता छ। आज लाउँदा लाउँदै माथि फेरि डाइभर्ट भएर जानुपर्ने स्थिति आयो। श्रमदाताहरू माथि के गर्दै हुनुहुन्छ? हामी माझतिर जाँदैछौँ दर्शकवृन्द। जे छ तपाईँहरूको माझमा चाहिँ ताजा जस्ताको तस्तै अर्ग्यानिक भिडियो तपाईँहरूको माझमा निरन्तर राख्ने रहेछु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला, हैन? त्यसै गरी संसारभर पुर्याउन यदि चाहनुहुन्छ भनेदेखि सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अघिसम्म माथिबाट चाहिँ ढुङ्गा गिटी बालुवा आइराखेको थियो, त्यसलाई सेभ गरिराख्नु भएको थियो। अहिले पारिपट्टि भएको सम्पूर्ण श्रमदाताहरू वारीपट्टि आइसक्नु भएको छ। ओहो ल, यहाँ उहाँहरूले जाली लगाउने काम दमादम गरिराख्नु भएको छ यहाँ। ल, यस्तो टेकेर मान्छे के हुन्छ। पारीको श्रमदाताहरू सम्पूर्ण वारी तरिसक्नु भएको छ दर्शकवृन्द। यतिर म पनि उहाँहरूसँगै यति बेला म जोडिन चाहन्छु। मेयर साहब काम गरिराख्नु भएको छ यहाँ। विशेष गरेर अहिले तत्काल प्राथमिक जे छ त्यो कुरा चाहिँ नै क्षति हुन पुगिरहेको छ। त्यो चिजलाई चाहिँ जोगाउनको निमित्त यति बेला यो मुना नर्सरीलाई जोगाउनको लागि सुरु भइसकेको छ। हामी अघिसम्म तल थियौँ। दिदी हेलमेटै लाएर आउनुभयो त तपाईँ त। यो पहिरोले माथि टाउकोतिर किच्याउँछ भनेर हो कि हो?
सेफ्टी अलिअलि यसो त ढुङ्गा थप्छ कि भनेर पनि कपाल पनि भिज्छ कि भनेर
तपाईँ त पुरा बुलेट प्रुफ हेलमेटै लाएर आउनुभएछ त।
हेलमेट लगाउने आज चाहिँ मौका पाइएन पानीले गर्दा।
तपाईँ बहुत बाठो हुनुहुँदो रहेछ, चतुर हुनुहुँदो रहेछ तपाईँ।
म त चतुर कहिलेकाहीँ त हुनु पनि पर्ने त, झन् त्यहाँ खोलाले बगायो अनि यसो गर्दा त टाउको पनि जोग्यो।
तपाईँलाई
अनि
यो चाहिँ खासै यो हेलमेट चाहिँ जस्तो अब ढुङ्गाले लाग्छ होला भनेर हो कि पानीले भिज्छ होला भनेर कुनको लागि हो खास यो बचाउ चाहिँ?
खासै गरी चाहिँ कि म आइरहेको थिएँ स्कुटी कुदाएर, पानीले बिच बाटोमा भेटायो। अनि झम्मै यहाँ काममा पस्दाखेरि पनि ए के फुकाउनु है भनेर टाउकोमा पानी पर्छ भनेर सेफ्टीले राखेको, पानीले कपाल भिज्छ होला भनेर।
ए पानीको लागि चाहिँ अहिले यो पानी प्रुफ हेलमेट रहेछ होइन?
यो वाटर प्रुफ हेलमेट भयो आजको निम्ति त।
वाटर प्रुफ, सरी पानी प्रुफ होइन,
मेरो टाउको चाहिँ त्यहाँ जोगायो। पानी
वाटर प्रुफ, सरी बोल्दा बोल्दै कहिले काहीँ मिस्टेक हुन्छ।
पानी प्रुफ त हो, पानी ग्यारेन्टी, पानी ग्यारेन्टी।
पानी प्रुफ, पानी ग्यारेन्टी हो, सरी।
यो के भनेदेखि मल्टिपर्पज भयो क्या है,
उता प्रुफ चाहिँ इङ्ग्लिस भयो।
आज त
पानी पनि खेल्ने, सेफ्टी पनि भयो
हो,
गजब पो भयो त मलाई त।
है। एकदमै राम्रो
टाउको त तपाईँको ओभानो होला होइन?
एकदम डुबानो फेरि
ए
आज त मलाई त गजब पो भइरहेछ त।
त्यही भएर त तपाईँ निकै चतुर्यै हुनुहुँदो रहेछ भनेको त।
चलाक बनायो पानीले,
पानी प्रुफ होइन, फेरि पानी ग्यारेन्टी।
पानी भन्यो भने होइन। यो चाहिँ अब
ल मल्टिपर्पज रहेछ।
हेलमेटमा काम गर्नु मजा आउँदो रहेछ।
हो,
यसो उसो घुर्कले लाग्यो भने पनि
यहाँ मामाले भन्दै हुनुहुन्छ मल्टिपर्पजवाला हो क्या यो, बहु
बहुउद्देशीय।
उद्देश्य काम गर्छ यसले। र यहाँ हाम्रो दिदी हुनुहुन्छ, अघिदेखि भिजिराख्नु भएको छ उहाँ त, सुरुवातदेखि नै हो।
भिज्यो भिज्यो।
फेरि भिज्यो भनेर थाकेको पनि देखिया छैन। फेरि मेयर हर्क साम्पाङ जस्तै पो हुनुहुँदो रहेछ तपाईँ पनि।
होइन होइन, त्यतिको त हाम्रो मेयर साहब भनेको मेयर साहब
आयो है ढुङ्गा होइन क्या, अघि सुरुमै तपाईँ नि त्यतिकै भिज्नु भएको थियो, अहिले पनि तपाईँ त्यत्तिकै भिजिराख्नु भएको छ क्या।
भिजिरहेको,
मतलब
सबैजना भिजेछु नि हौ, म त भिजेछु
तपाईँ त सुरुमै भिज्नुभयो नि त।
हो। याद गरिरहनु भएको थियो ल, धन्यवाद।
तर मतलब तपाईँ अहिलेसम्म भिजेर पनि थाक्नु भएको छैन, बस्नु भएको छैन, जाडो भयो हेनतेन भयो भन्नु भएको छैन क्या।
छैन छैन, मजा आइरहेछ क्या, उहिले पहाडमा काम गरेको याद आइरहेछ।
त्यही भएर पनि मेयर साहब जतिकै हुँदो रहेछ भनेको। मेयर साहब चाहिँ उहाँ आफूले आफूलाई भन्नुहुन्छ, के भन्नुहुन्छ थाहा छ?
हजुर,
टायर भन्नुहुन्छ क्या, टायर
ए
टायर। तपाईँ पनि टायरै हो।
बाहिरै हो।
त्यति बेला उहाँहरू बिहानैदेखि भिजिराख्नु भएको छ। झन्डै बग्नुभयो क्या हो?
झन्डै बग्यो है, झन्डै बग्यो, सुताइहाल्यो नि तिनीहरू
ए यतिजना छ हामी अलि तलतिर पक्रिहाल्छौँ नि, यति धेरै मान्छेले।
गरेर
आयो है, आयो यता यता आइसक्यो है।
आयो आयो, पैसा आयो।
सबैजना भिजेर लोत भएको हुनुहुन्छ उहाँहरू। यहाँ मुना नर्सरीलाई जोगाउनको निमित्त यति बेला यहाँ दुईटा
यहाँ पातलो भयो मान्छे, हामी अलिक पातलो भयो।
ल एउटा जाली लगभग लगभग लिन लागेको छ, अर्को जाली फेरि तल तयारी पारिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकैछिनमा हेर्नुहोस् है, श्रमदाताको बल भनेको कति शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यी संरचनाहरूदेखि नै थाहा पाउनुहुन्छ।
आजको श्रमदाता हेलमेट निकै सुरक्षितका साथ यति बेला श्रमदानमा यति बेला हुमिएको हामी देखिरहेका छौँ भने हाम्रो कुन्दन दाईलाई हामीले पर देखिरहेका छौँ। कुन्दन दाई वारी आउन सकिराख्नु भएको छैन। सिंहराज लुगा यता हेर्नु न एकचोटि, कस्तो छ आजको श्रमदान?
आजको श्रमदान एकदम गुड छ।
गुड छ। आज कत्रो बाढी आयो भनिदिनुहोस् न एकचोटि, बाढी कत्रो आयो आज?
आज त बाढी निकै ठुलो आएको हो।
हो। अनि यता माथिको यो खोलालाई कुन खोला भन्छ हजुर?
यसलाई आँप खोल्सी भन्छ।
आँप खोल्सी भन्ने चाहिँ यही नै हो।
ए हो,
ए यो त आयो भने त नराम्रोसँगले आउने रहेछ नि त होइन?
ठुलो आउँछ यो धनकुटा रोडको कलभटहरूको पानीहरू सब
सब यही आउँछ।
जमेर आउँछ।
ए त्यसो भए यो आँप खोला भन्दो रहेछ यसलाई चाहिँ, आँप खोला। त्यो आँप खोलामा यति बेला बाढी अघि नै आएको थियो र अहिले चाहिँ रोकिसकिया छ। कुन्दन दाई यति बेला खोला तर्न नसकेर प्रसाद सरले यति बेला हात समाएर तान्दै हुनुहुन्छ यहाँ कुन्दन दाईलाई। ए खोलै रहेनछ कुन्दन दाई यार त, यहाँ मान्छे हेर्नुहोस् है। जय बजरङ बली। एउटा जाली यहाँ भइसकेको छ।
यो त पुग्यो है लगभग। अब
यो करुवा मारेको योले चाहिँ निकै खाने रहेछ। दर्शकवृन्द यति बेला एउटा जाली एकैछिनमा भर्न सफल भइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को जाली तयारी अवस्थामा यति बेला छ। ल कार्टुन सहित यति बेला आउँदै हुनुहुन्छ यहाँ। के ल्याउनु भयो यहाँ? म पनि निकै चकित छु, के ल्याउनु भएको छ,
आज
के हो यो खासै दिदी?
ह्याप्पी फार्म यहाँ पढ्नु त खोइ समिता राई,
नगर प्रमुख हर्क साम्पाङ राई श्रम पिता ह्याप्पी फादर्स डे,
त्यही मात्रै हो।
त्यही होला सायद होइन?
उहाँले
समिता राई पनि छ है तल।
समिता राई, हाम्रो समिता राईले स्पोन्सर गर्नुभएको।
समिता राई त उहाँको तर होइन, यो चाहिँ
होइन, अर्डर उहाँले दिनुभएको
स्वतन्त्र दिदी बहिनीको चाहिँ सम्पूर्ण स्वतन्त्र दिदी बहिनी भनौँ न, एसडिबी ग्रुप,
ए ए ल पक्कै पनि पक्कै पनि। ल ल के को यो
उहाँ व्यक्तिगत होइन।
के हो?
हो?
म चाहिँ फेरि ह्याप्पी फादर्स डे नमनाउने के हो यो त?
आज बुवाको मुख हेर्ने दिन।
फादर्स डेमा चाहिँ नि नगरका हाम्रो पिता हुनुहुन्छ उहाँ होइन? त्यसो भएको हुनाले गर्दाखेरि हामी यहाँ आज फादर्स डेमा केक काट्ने कुरा यति बेला रहेको भर्खरै जानकारी भएको छ।
पानीको त्यो गलास त्यहाँ निकालिहाल।
प्याकिङ गर्ने ल, अब एकचोटि प्याकिङ गरेर छिटो गर्ने है, एकछिन रेस्ट गराएर के छिटो गर्नु।
ल त्यसो भए यति बेला यहाँ फादर डेजको
जाँदाखेरि काम गर्दैन भनेर भिडियो मात्रै गर्नु जान्छ अरे, टिकटक मात्रै बनाउनु जान्छ अरे।
कसले भने खास
कसले भनेको त्यसो?
कसले भन्यो?
ढाड दुखेर आयो,
है?
मर्ने बेला भयो, यस्तो पनि आउँछ
100 मान्छेको कति सय
यस्तो पनि आउँछ।
भनेपछि जसले चाहिँ टिकटक बनाउन फोटो खिच्न मात्रै जान्छ भन्ने आरोप जसले लगाइराखेका छन् होइन, उहाँहरूको लागि हो तपाईँको उत्तर?
कसले भनेको हामीलाई कसले भनेको त्यसो? त्यसलाई
ल एकछिन सानो ब्रेक अरे है यहाँ।
ए ल,
यो यता फेरि भर्नु चाहिँ पर्छ, भरेर मात्रै घर चाहिँ जान्छौँ हामी। त्यो पल्लो भरेर खोइ केक काट्नुपर्ने कि खोइ कसो अरे है यहाँ हाम्रो।
ल
ल
मलाई भिडियो दिन्छ।
ल एकछिन सानो रेस्ट जस्तो है, 2 मिनटको, 2 मिनटको,
2 मिनटको ब्रेक।
हाम्रो काम सकेको छैन, यस्तो त कडाकुड गर्दै 10वटा जति लाउनु पर्छ। के हो यो?
ओहो ल दर्शकवृन्द, यति बेला अत्यन्तै सुन्दर केक यहाँ आइसकेको छ। यो कति करोडको केक हो? 1 करोडको, 26 36 करोडको केक यति बेला। फादर्स डे आज यहाँ लेखिएको छ दर्शक महानुभाव, नगर प्रमुख हर्कराज राई, श्रम पिता, ह्याप्पी फादर्स डे भनेर लेखिएको छ। दर्शक महानुभाव, फादर्स चाहिँ उता अझै काम गरिराख्नु भएको छ। यता केक रेडी भइसकेको छ, यता केक रेडी भइसकेको छ। तर मेयर साहब भने उहाँ भने चाहिँ यति बेला ए ढल्छ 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 ढल्छ।
खै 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 टोपी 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 गाई पनि रहेछ।
दर्शकवृन्द, यति बेला यो महत्त्वपूर्ण केकलाई यति बेला राख्नको लागि स्ट्यान्ड बनाइराख्नु भएको छ। यहाँ स्ट्यान्ड बनाउँदै हुनुहुन्छ।
हाम्रो स्टेज हो।
ह्याप्पी फादर्स डेमा यति बेला हामी यो आदर्श खोला र यो सल्टो खोलाको चाहिँ नै बिचमा छौँ। ल दर्शकवृन्द, यति बेला
के गर्नुपर्ने रे? के उपलक्ष्य हो?
Happy Father's Day.
सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो फादर्स डे होइन, बाउहरूको मुख हेर्ने दिन र हामीले चाहिँ उहाँलाई चाहिँ हामीले श्रम पिता हामीले चाहिँ बाउ सम्झेको हुनाले र अघिल्लो साल चाहिँ हामीले यहाँ माथि बिरुवा रोप्दा।
केक काटेर खुवाउने आज चाहिँ हामीले ढुङ्गा बोक्दाखेरि होइन, यहाँनिर काटिदिने हामीले चाहिँ हामी छोरी चेली दिदीबहिनीहरूको तर्फबाट चाहिँ केक छ। यो केकमा चाहिँ धेरै कुराहरू लेखेको छ, तर पानीले गर्दा डिस्टर्ब भएछ होइन। यहाँ म पढेर सुनाउँछु है। नगर प्रमुख मेयर हर्क साम्पाङ राई श्रमपिता ह्याप्पी फादर्स डे लेखेको छ होइन। यहाँनिर चाहिँ अलिकति पानीले डिस्टर्ब गरेको हुनाले गर्दाखेरि चाहिँ र म यहाँलाई ह्याप्पी फादर्स डे भन्दै केक काटिदिनु हुन अनुरोध गर्दछु।
अब केक पो खाने भयो त।
पहिला यो जलाउनु पर्यो होला।
यो पनि पानीले नै होला, ठ्याक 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 गर्ने। त्यता होइन नि, यसै गर्ने। कसैसँग छ?
ल यति बेला लाइटर बलिरहेको छैन।
छैन। मोबाइलको टर्च लाइटमा बाल्नु है।
ल ह्याप्पी फादर्स डे। ल यति बेला हामी श्रमदान स्थलमा छौँ र आज ह्याप्पी फादर्स डे परेको कारणले गर्दाखेरि यति बेला चाहिँ नि ह्याप्पी फादर्स डे यो श्रमदान स्थलमा चाहिँ यति बेला मनाउने काम भइराखेको छ दर्शक महानुभाव।
फोटो खिचिदिनु न।
ल
होइन, के पो भयो आज भन्नु बगरमा। ल अब मलाई खुवाइदिनेलाई खुवाइदिनु पऱ्यो खै तपाईँलाई। ल यो ठुलो बाइक, ठुलो बाइक।
सबै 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 ह्याप्पी फादर्स डे।
ल भन्छ केकमा पर्छ नगरौँ न। ए केमिकल हुन्छ क्या,
केमिकल हुन्छ।
तर अलिअलि खाँदा के हुँदैन। के गरेको हो त्यो?
आउनु आउनु तपाईँ छिटो।
ल केक खाऊँ, ल केक खाऊँ।
बहिनी आउनु त तपाईँलाई।
आफैले हानिदिएको
ल आऊ है सबैले।
सबैले हामी त होइन, हुन्छ दाजु, हजुर दाजु चाहिँ बरु खुवाउनुपर्छ। आज फादरहरूलाई खुवाउने दिन हो, आज फादरहरूलाई।
यो पनि कसैको बाउ होला।
यति बेला फादर्स डे मनाउने काम सकिसकेका छ दर्शक महानुभाव। लगभग यति बेला भने चाहिँ केक खाने काम भइराखेको छ दर्शक महानुभाव। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
कति खाएछ? रातो रातो एउटा रातो चाहिँ
भव्य बाउ नगरको एउटा पिता भएको कारणले गर्दाखेरि दर्शकवृन्द यति बेला दिदीबहिनीहरूले केक ल्याएर चाहिँ मेयर साम्पाङलाई चाहिँ नि फादर्स मानेर चाहिँ यति बेला भव्य रूपमा चाहिँ केक काट्ने काम सम्पन्न भइसकेको छ दर्शकवृन्द। अब भने चाहिँ केक सबैले एउटा प्रसादको रूपमा खाने काम गरिराख्नु भएको छ।
तपाईँ चाहिँ अब भनौँ न, अब म नपरेपछि अब धेरै लग्यो होइन। अब तपाईँ चाहिँ त्यो त्यहाँको बजेटहरू नष्ट भयो भने बजेट कसले छुट्याएको थियो र होइन? यो तपाईँ चाहिँ म तपाईँको सचेत धरानी समूहको पनि म नियमित श्रमदाता, हामीले 2 साल लगाएर चाहिँ तपाईँ चाहिँ हामीले मेरो मिसेस पनि थियो होइन त्यो बेला। मेरो मिसेस त अहिले हुनुहुन्न, उहाँ हामीदेखि धेरै टाढा अब नभेट्ने गरी गइसक्नु भएको छ। तर पनि हामी एकदम नियमित बुढीसँग मेरो मिसेससँग हामी श्रमदाता सचेत धरानी समूहको पनि होइन। अनि सचेत धरानीको हामी नियमित श्रमदाता भएकोले गर्दाखेरि हामीले श्रम गरेर त्यो के अरे रक गार्डन त बनाएको हो नि त, श्रम गरेर। र जो मनका धनीहरू हुनुहुन्छ विदेशमा आफ्नो घरमा नियमित उहाँहरूले मन्थली सेलेरी पठाउनु, त्यो काटेर आफूले खाने काटेर तपाईँ चाहिँ उहाँहरूले एउटा मनका धनीहरूले चाहिँ उहाँहरूले डोनेट गरेर चाहिँ तपाईँ चाहिँ उहाँहरूले पठाउनुहुन्थ्यो होइन विदेशदेखि पैसा, र हामी श्रम गर्थ्यौँ, त्यसरी बनाएको। तपाईँ त्यहाँ कुनै पनि बजेट छुटेन, तर तपाईँ चाहिँ एउटा न्युजहरूले चाहिँ त्यहाँ बजेट छुटेको छ भन्ने खालको चाहिँ त्यो बजेट खेर गयो भन्ने खालको एउटा भनौँ न उहाँहरूलाई अघि पनि मैले भने लेख्नु चाहिँ तपाईँ कस्तो आएको होला कि एउटा डट पेनले लेख्दै गर्दाखेरि त्यहाँ चाहिँ बजेट खेर गयो त्यत्तिकै त्यहाँ त्यो श्रम गरेको त उहाँहरूले भन्नुभएको छैन, त बजेट चाहिँ त्यहाँ खेर गयो भन्नुभएको छ।
खेर गयो, गलत सूचना प्रभाव हो होइन हजुर?
बजेट कसले छुट्याएको थियो र? बजेट कसले छुट्याएको थियो त होइन? यो जति पनि यहाँ तपाईँ चाहिँ यो यहाँ श्रम संस्कृति पार्कहरू छ त्यहाँ कसैले बजेट छुट्याएको छ त? केन्द्रले बजेट दिएको छ त? के अरे तपाईँ चाहिँ प्रदेशले बजेट दिएको छ त? छैन नि त। तर हामी मनका धनी अथवा हामीले चाहिँ के सोच्छौँ भनेदेखि भोलिको दिनमा हामीले तपाईँ चाहिँ आफ्नो पिँढीको लागि हो र एउटा नगरको लागि हो र देशको लागि हो भनेर चाहिँ हामीले त्यसरी चाहिँ हामीले श्रम गरेर चाहिँ हामीले यो पार्कहरू चाहिँ तयार गर्छौँ नि त। तर तपाईँ चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने के बजेट छुट्यो, बजेट चाहिँ खेर गयो होइन, तर त्यो कुनै पनि बजेट छुटेको पनि छैन र तपाईँको चाहिँ कुनै नोक्सान पनि भएको छैन। अलिकति मात्रै लगेको यो चिल्ड्रेन पार्क तपाईँको, त्यो पनि तपाईँले जस्ताको तस्तो बनाइसकिसक्यो 3 दिनमै तपाईँको। अहिले पनि हेर्नु न अब लगभग 6 बजी लागिसक्यो हामी। अब होइन हामीलाई पनि त तपाईँको सोफामा बसेर तपाईँको वाइफाई चलाउँदै के अरे मोबाइल हेर्दै बस्नु त हामीलाई पनि रहर लाग्छ नि, तर घरमै बसिराखेर हामीले पाउने के त, केही पनि पाइँदैन। तर हामीले तपाईँ चाहिँ कमसेकम अहिले यो हामीले जुन नर्सरीलाई हामीले सेभ गर्दैछौँ होइन, यत्रो हामी अहिले पनि जनशक्ति यति धेरै छौँ होइन, सबै तपाईँ चाहिँ यहाँ हामी एउटा मनका ठुलो मन भएकोहरू चाहिँ हामी यहाँ हामीले के गर्नुपर्छ, देशको लागि के गर्नुपर्छ, राम्रो काम र विकास चाहिँ तपाईँले श्रमदेखि नै हुन्छ भन्ने कुरो चाहिँ हामीले थाहा पाइसकेको छौँ। अब किनभने जनता त लाटा छैन नि त, हामी एकदम सक्षम भइसकेको छौँ। अब सबै जनतालाई तपाईँ थाहा पनि छ, तर कतिपय भनौँ न दलका साथीहरू भन्दाखेरि उहाँहरू रिसाउनुहुन्छ, कतिले गाली पनि गर्नु होला दलका नाम लिँदा, तर दल भनेको आफ्नो ठाउँमा छ नि त। तर हाम्रो पिँढीको लागि र हाम्रो नगरको लागि त हामीले आफै गरौँ न, पार्टी भनेको आफ्नो ठाउँमा छँदैछ त होइन। भोलिको दिन चुनाव आउँदा पार्टीमा जाउँ छुट्टै कुरो छ, तर श्रम गर्नु आउँ न होइन, श्रमदेखि नै हुने हो। र हाम्रो नगरपिताले गर्दिनँ भनेको कुरो केही छ, आफू खटेर तपाईँ चाहिँ अहिलेसम्म काम गरिराख्नुहुन्छ। उहाँलाई पनि त तपाईँ चाहिँ आफ्नो परिवार छ, आफ्नो मिसेस छ होइन, आफ्नो नानीहरू छ, उहाँहरूसँग तपाईँको रमाउँदै बस्नु त उहाँहरूलाई पनि रहर छ नि त, मान्छे हो नि त होइन। तर तपाईँ चाहिँ उहाँले हाम्रो जनताको लागि नै उहाँले सोचेर हामीले जसरी जिताएको थियौँ उहाँलाई त्यसरी नै उहाँले जस्तो बोल्नु भएको थियो त्यसरी कुरा राख्नु भएको छ नि त, त्यसरी काम गरिराख्नु भएको छ नि त। तर तपाईँ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि चित्त नबुझेको चाहिँ दलका साथीहरू केमा चाहिँ राम्रो काम गरेकोले त राम्रो भन्नु सकौँ न होइन, किन धर्म छाड्ने, हामी मान्छे हो नि त। मलाई त्यस्तो लाग्छ क्या।
ए यो कतिपय मिडियामा सुन्दाखेरि चाहिँ यो निकै ठुलो नै क्षति भएको हो कि जस्तो लाग्छ है।
अनि त्यो तपाईँ चाहिँ फोटोसोटो निकालेर तपाईँ चाहिँ ठुलो क्षति हो भन्ने बनाउनु भएको छ कतिपय साथीहरूले। तर उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले यस्तो खालको के अरे नहुने अगुवा चाहिँ नफैलाइदिनु होला, किनकि भएको कुरालाई सत्य कुरालाई सत्य भनौँ होइन, असत्यलाई असत्य भनौँ होइन, किनभने हामी मान्छे हो नि त, एक दिन मरेर जान्छ हो होइन र।
हजुर।
अनि तपाईँ चाहिँ त्यो धर्म छाडेर हामीले नराम्रो काम गरेको छ भन्दाखेरि त तपाईँ चाहिँ हामी काम गर्ने मान्छेलाई चित्त दुख्छ क्या, किनकि हामी त खटेको छौँ नि त। मैले भनिरहेको पटक पटक भनेको छु, तपाईँहरू आएर यति भिजेर तपाईँहरू 10 मिनट मात्रै काम गर्नुहोस् त, 10 मिनट मात्रै ढुङ्गा उठाउनुहोस् त, तपाईँ चाहिँ हामीलाई पनि रहर छैन क्या यो यस्तो के अरे गोरुको बर्खाको गोरुको काँध जस्तो के अरे जुर जस्तो बनाउन हामीलाई पनि रहर होइन क्या यो, तर बाध्यता पनि होइन। तर हामीले चाहिँ किनभने हाम्रो देशको लागि, हाम्रो नगरको लागि र हाम्रो आफ्नो लागि, आउने पिँढीहरूको लागि हामीले कमसेकम यति गरिसकेपछि, हाम्रो नगर पिताले यति गरिसक्नु भएपछि अर्को के अरे 84मा 5 वर्ष गर्नेलाई त सहुलियत केही हुन्छ नि त, होइन? तर योभन्दा अगाडिको जति पनि पूर्व मेयरज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि यतिको चाहिँ के अरे सपोर्ट गरेर काम गर्नुभयो भएदेखि हामी पनि उहाँहरूलाई सघाउँथ्यौँ र धरान त कहाँ पुग्छ त्यो त विकास हो र होइन। तर म चाहिँ के हुन्छ भने दलका साथीलाई आउनुहोस्, धरान बनाऊ, हाम्रो देश बनाऊ, हाम्रो गाउँ बनाऊ, हामी के अरे मिलेर गरौँ। हामी भनेको एउटा परिवार जस्तो धरान भनेको होइन, विकास हुँदा त तपाईँहरूको लागि पनि हाम्रो लागि। तर हामीले यत्रो बेलुकासम्म हामी यसरी काम गरिरहेको छौँ, हाम्रो लागि मात्रै होइन तपाईँहरूको लागि पनि गरिरहेको छौँ। तपाईँहरूले किन विरोध गर्नुहुन्छ?
यो समग्र देशकै लागि हो त यो, होइन?
विरोध गर्नु छोड्नुहोस् के समग्र देशको लागि हो तपाईँको, होइन? समग्र देशको लागि, हाम्रो लागि, आउने पिँढीहरूको लागि।
कम त चाहिँ मिठो भएन केक होइन।
किनभने
धन्यवाद छ हाम्रो दिदीबहिनीहरूलाई, समिताजी लगायत सबैजना। र आज हाम्रो माली दिदीबहिनीहरूलाई चाहिँ अहिले बिदा दिउँ। हामी चाहिँ यहाँ त्यो पल्लो एउटा लगाइहाल्छौँ, अरूले चाहिँ अरू श्रमदाताले चाहिँ होइन। राति फेरि ऊ हुन्छ र बितायो बितायो है। ल भोलि फेरि भइहाल्छ, 10 बजी आउनु हाम्रो दिदीबहिनीहरू, माली दिदीबहिनीहरू 10 बजी त्यो तल उमा। अनि हामी भनेको फेरि बिचमा छँदैछ होइन, जहिले हो त्यहाँ तल सबै नपहुन्जेलसम्म जहिले नै हुन्छ यहाँ।
दर्शकबिन यति बेला
अब पछि चाहिँ जहिले ड्याक पारेर
लगाउने काम भइरहेको छ। कसैलाई चाहिँ यहाँ बिदा भन्ने खालको कुरा छ। यहाँ माली जति पनि ज्यालादारीमा काम गर्नुहुन्छ उहाँहरूलाई बिदा दिँदै हुनुहुन्छ।
र अरूले चाहिँ हामीले उयो तल्लो भरिहाल्नु, यहाँ ढुङ्गा छँदैछ बनाउने।
बाँकी चाहिँ हामी काम गर्दैछौँ। ज्यालादारी सरी जागिरेहरूलाई चाहिँ यति बेला बिदा दिँदै हुनुहुन्छ। हामी अर्को चाहिँ हामी लाउने भन्ने खालको कुरा छ। दर्शक भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू बिदा हुनु छ। अर्को भिडियो लिएर पुनः फेरि आउने नै छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् न। तपाईँहरूको माझमा यस्ता यस्ता भिडियो तपाईँहरूकोले मन पराएका चाहेका भिडियो ल्याउने नै छु। जय धरान। यसरी यहाँ अघि ढुङ्गा थिएनन्, माथिबाट सम्पूर्ण ढुङ्गाहरू बगाएर लिएर आएको ढुङ्गा हो यो। यी ढुङ्गाहरूलाई चाहिँ नि अहिले पानी अझै पनि सिमसिम परिरहेको छ। हकिकतमा यो जाली यहाँ हामीले लाउन नसकेको भएदेखि अथवा यो जाली यहाँ नभएको भएदेखि सायद यो मुना नर्सरीले पनि क्षति पुर्याउने देखिन्छ।
पछि त म छुटिनँ, राँगाको टाउको भेट्यो। अब यो।